दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसलाई प्रस्ताव पठाएको छ। सहमतिका लागि प्रस्ताव। विमति गरेर अवरोध गर्ने मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य होइन भन्ने कुरा प्रमाणित गरिदियो। 2 महिनासम्म लगातार संसद अवरोध गर्दै आएको नेपाली कांग्रेसले यो सबक सिक्नुपर्छ, यो शिक्षा ग्रहण गर्न सक्नुपर्छ कि सहमतिको निम्ति वातावरण बनाउन अरूले के कस्ता त्याग गर्छन् त्यो सिक्न पनि सक्नुपर्छ। त यो नेपाली कांग्रेसमा यो संस्कारको विकास हुन सकेको पाइँदैन। दर्शकवृन्द, नेपाली कांग्रेसलाई जसरी पनि सत्तामा पुग्नै पर्छ। सत्तामा पुग्न नपाउने हो भने नेपाली कांग्रेस पानी बिनाको माछो जस्तो हुन्छ, छटपटाउँछ। यति छटपटाहट हुन्छ उसमा कि त्यो छटपटाहटको सबैभन्दा नाङ्गो उदाहरण 2 महिनासम्मको संसद अवरोध हो भर्खरै। त्यसो त नेकपा एमालेमा पनि त्यो चरित्र देखिएको छ। लगातार महिनौ दिनसम्म नेकपा एमाले पनि संसद अवरोध गर्दै आएको थियो। तर एमसीसी सम्झौता पारित गर्ने दिन जब आयो त्यो दिन नेकपा एमाले संसदको अवरोध तोड्यो, संसद खोल्यो, सुचारू गर्यो। त्योभन्दा अगाडि नेकपा एमालेका माग के थिए? माधव नेपालले 14 जना सांसदहरू लगेर शेरबहादुर देउवालाई समर्थन गर्ने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा जो गतिविधि देखाए प्रचण्डसँग मिलेर त्यति बेला, जसको कारणबाट नेकपा एमाले छटपटाएको थियो। सर्वोच्च अदालतमा रिट परेको थियो। माधव नेपालले पार्टी फोड्ने दुराशयका साथ पार्टी नफोड्दै शेरबहादुर देउवाको पक्षमा मतदान गर्न पाइँदैन, त्यो असंवैधानिक हो, त्यो गैरकानुनी हो, संसदीय परिपाटी विपरीत हो, दलीय पद्धति विपरीत हो भन्ने मागका साथ सर्वोच्च अदालतमा रिट निवेदन गरेको थियो। त त्यो रिट निवेदनमा फैसला भइसक्यो, त्यसलाई खारेजै गरिदियो रिट अदालतले पनि। त्यसले गर्दा नेकपा एमालेमा पनि यो चरित्र देखा परेको थिएन जो चरित्र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले देखायो। र नेपाली कांग्रेसमा त झन् धेरै पहिलेदेखि नै यो चरित्र विपरीतका क्रियाकलापहरू देखा पर्दै आए र अहिले यो व्यवस्थाभित्र अवस्था सुधार्ने प्रतिबद्धताका साथ नयाँ पार्टी गठन गरेर पुराना राजनीतिक दलहरूलाई चुनौती बनिरहेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो मात्रै पार्टीगत रूपमै एउटा निर्णय गर्यो। त्यो निर्णय नेपाली कांग्रेसलाई सहमतिको प्रस्ताव भनेर पठाएको छ। जम्मा 5वटा प्रस्ताव छन् दर्शक, महत्त्वपूर्ण छन्, सबै राजनीतिक दलका नेताहरूलाई अनुकरणीय पनि छन्। म त्यो दर्शकवृन्दहरूलाई पढेर सुनाउन चाहन्छु। छलफलका लागि राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्रस्तावित भिजिट भिसाको दुरुपयोग तथा मानव तस्करीबारे उच्चस्तरीय छानबिन समिति। यसबाट हामीले प्रष्ट बुझ्न के सक्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले उच्चस्तरीय छानबिन समिति गठन गर्ने प्रस्ताव राख्यो। रवि लामिछाने गृहमन्त्री हुँदा पनि केही सङ्ख्यामा नागरिकहरू भिजिट भिसामा बाहिर गएका छन् भन्ने कुरा आयो। भिजिट भिसामा जाँदैमा त्यहाँ अपराध कर्म भयो, रकम असुलियो भन्ने कुरा हुँदैन दर्शकवृन्द। त भिजिट भिसामा त पहिले पनि गएका थिए, म पनि गएको थिएँ। म भिजिट भिसामा बेलायत पनि गएको छु, म भिजिट भिसामा चाइना पनि गएको छु, म भिजिट भिसामा जापान पनि गएको छु। तर म कुनै मानव तस्करीको सञ्जालसँग जोडिएर म भिजिट भिसामा कहिले पनि गइनँ। त्यसकारण मैले भन्न खोजेको भिजिट भिसामा जो पनि जान सक्छ, तर मानव तस्करीको सञ्जालमा घेराबन्दीमा परेर भिजिट भिसामा जानेहरूले पचासौँ लाख रुपियाँ खर्च गरेका छन्। खर्च गरेर विदेशमा पुगेर पनि उनीहरू लुटिएका छन्, काम पाएका छैनन्, कसैका शरीर लुटिएका छन्, कसैका ज्यान लुटिएका छन्, कसैका धन लुटिएका छन्। यो अवस्था बीच नेपाली नागरिकहरू हजारौंको सङ्ख्यामा पीडित भएका छन्। अहिले रमेश लेखकजी गृहमन्त्री भएदेखि उहाँले आफ्नो चेन अफ कमान्डमा आफ्नै सचिवालयका कर्मचारीहरूको विशेष संलग्नतामा आफ्नै मनपरेका कर्मचारीलाई अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा खटाएर सहसचिव स्तरका चर्चा धेरै आइसकेको छ उनको कि तीर्थ भट्टराई यो तस्करीको साङ्लो रमेश लेखकजीले निकै बलियो बनाउनु भयो, जसको कारणबाट उहाँ अहिले प्रतिरक्षात्मक भइराख्नु भएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो मात्र नेपाली कांग्रेसलाई पठाएको प्रस्तावमा प्रस्तावना भनेर भनिएको छ, सम्मानजनक रोजगारीको आकांक्षा राखी विदेश जान खोज्ने दशौं हजार नेपालीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय लगायतका सरकारी निकायहरूको अवैध मिलोमतोमा भिजिट भिसा मार्फत मानव तस्करी र बेचबिखन जस्ता गम्भीर साङ्गठनिक आपराधिक घटनाहरू सार्वजनिक हुँदा मुलुकको कानुनी शासन, मानवाधिकारको अवस्था र अन्तर्राष्ट्रिय छविमाथि गम्भीर घात भएको छ। यी घटनाहरूमा संलग्न देखिएका सरकारी कर्मचारी, ट्राभल एजेन्सी, म्यानपावर कम्पनी, कूटनीतिक नियोगका अधिकारी र सङ्गठित अपराध समूहहरूको भूमिका सार्वजनिक हुँदै गइरहेको सन्दर्भमा यी प्रकरणहरूको गहिरो र निष्पक्ष छानबिन आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसासँग सम्बन्धित भ्रष्टाचारको आयाममा अनुसन्धान गरिरहे पनि मानव तस्करी, सङ्गठित अपराध र नीतिगत एवं प्रशासनिक कमजोरीहरूसँग फराकिलो अनुसन्धान गर्दै यस्ता कुकृत्य पुनः दोहोरिन नदिने उपायहरू अवलम्बन गर्न आज सत्तापक्ष र प्रतिपक्षबीच निम्न बुँदाहरूमा सहमति भएको छ। दर्शकवृन्द, मैले फेरि पनि दोहोर्याएर भन्छु, सहमति भइसकेको छैन। सहमतिको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसलाई पठाएको यो प्रस्ताव हो। हिजो मात्र पठाएको प्रस्ताव हो र आजको निम्ति संसद बैठक स्थगित गरिएको छ। भोलि फेरि बुधबार संसदको बैठक बोलाइएको छ। सम्भवतः यो प्रस्तावमा यदि नेपाली कांग्रेस सहमत हुन पुग्यो भने अनि बल्ल छलफल संवाद अगाडि बढ्नेछ। सहमतिका प्रस्तावित बुँदाहरू भनेर जम्मा पाँचवटा बुँदाहरू छन् दर्शकवृन्द। 1. अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरूमा गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने। 2. अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रत्यक्ष संवैधानिक क्षेत्राधिकारमाथि अतिक्रमण नगरी विगत केही वर्षहरूमा भिजिट भिसाको नाममा भएको मानव तस्करी र साङ्गठनिक अपराधमा सरकारी संयन्त्र, travel agency, manpower company, airlines र नेपाली तथा विदेशी नियोगहरूको संलग्नता भएको आशंका हुँदा यसको व्यापक र बहुआयामिक अनुसन्धान गर्न 5 दिनभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने, जसले तालिकासहित सम्माननीय प्रधानमन्त्री मार्फत आएको सरकारी प्रतिबद्धताको अनुगमन गर्न सर्वपक्षीय सांसदहरू सम्मिलित लेजिस्लेटिभ ओभरसाइट ग्रुपको रूपमा पनि काम गर्ने। 3. छानबिन समितिको कार्यक्षेत्र TOR संरचना व्यवस्थापन र अधिकार निर्धारण गर्न कार्य सम्पादन समिति एक दिनभित्र गठन गर्ने। कार्य सम्पादन समितिले छानबिन समितिको कार्यविधि 5 दिनभित्र तय गरी समिति गठन गर्ने। 4. छानबिन प्रक्रियामा गृह मन्त्रालय मातहतका अध्यागमन विभाग, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र अन्य सरोकारवाला निकायहरूसँग प्रभावकारी समन्वय गर्दै छानबिन पारदर्शी, तथ्यमा आधारित र समयसीमाभित्र निम्न कार्यहरूमा रही केन्द्रित हुने। अब अरू निम्न कार्यहरूभन्दा बित्तिकै यसमा पनि 5वटा आधारहरू दिएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसलाई पठाएको प्रस्तावमा 5वटा बुँदा छन्। 5वटा बुँदाको 5औं नम्बरमा अरू 5वटा सहबुँदाहरू थपिएका छन्। 1. नीतिगत एवं प्रणालीगत कमजोरीको पहिचान र विश्लेषण, भिजिट भिसा, श्रम स्वीकृति, अध्यागमन आदि। 2. मानव तस्करी र सङ्गठित अपराधसँग सम्बन्धित व्यक्ति र संस्थाहरूको अवैध सञ्जालमाथि अध्ययन र अनुसन्धान। 3. पीडितको संरक्षण र पीडित मैत्री पुनर्स्थापनाका लागि प्रशासनिक एवं न्याय प्रणालीबारे सुझाव। 4. अन्तर्निकाय समन्वय र सहकार्यबारे सुधार सिफारिस। 5. राजनीतिक प्रशासनिक जवाबदेहिता र कर्तव्यबोध, non dereliction of duty खोज्दै गृहमन्त्रीको राजीनामाबारे निर्णय। 5. छानबिन समिति गठन, अनुसन्धान प्रक्रिया र अध्ययन प्रतिवेदन सार्वजनिक गर्दा पारदर्शिताको उच्च मापदण्ड अपनाइने। यस सहमति पत्रको उद्देश्य देशमा सुशासन, उत्तरदायित्व र न्यायिक प्रक्रिया सुदृढ गर्दै नागरिकको विश्वास पुनर्स्थापना गर्नुपर्ने हुँदा यस्ता संवेदनशील विषयहरूमा राज्यका सबै अङ्गहरू मिलेर काम गर्ने प्रतिबद्धता जनाइन्छ। हस्ताक्षर। 5वटा बुँदा मध्ये चौथो नम्बर बुँदाको थप यी निम्नलिखित पाँचवटा बुँदाहरू छन् दर्शकवृन्द। चौथो नम्बरको पाँचवटा बुँदाहरू यस प्रकार छन्। त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसलाई सहमति बनाउन सहमतिका निम्ति यी 5 बुँदे प्रस्तावहरू पठाएको छ। यी 5 बुँदे प्रस्तावहरूमा छानबिन समिति महत्त्वपूर्ण कुरा भयो। अन्य विविध विषयहरू छन्, मैले पढेर सुनाइसकेको छु। मुख्य पाटो छ यो अपराधजन्य काम भयो, गृहमन्त्रीको संलग्नता छ वा छैन, त्यो सेकेन्डरी पाटो भयो। छानबिन समिति गठन गरौँ, कसको संलग्नता छ फाइन्ड आउट गरौँ, पत्ता लगाउँ, जसको संलग्नता छ त्यसलाई कानुनी कारबाहीको दायरामा तानौँ, कुरो क्लियर छ। रवि लामिछानेको हकमा जसरी गगन थापाजीले एउटा नक्कली प्रमाणको चिरकटो हल्लाउँदै 2 महिनासम्म संसद अवरोध गर्नुभएको थियो, त्यो धृष्टता, त्यो मूर्खता राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले गरेन। अहिले रवि लामिछाने जेलमा छन्। उनले जेलबाट पक्कै पनि पार्टीलाई निर्देश गरेका छैनन्, गरेकै भए पनि प्रतिशोधको भावना त उनले राखेनन्। भएको घटना हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाहीको दायरामा तानेको छ मात्र होइन दर्शकवृन्द, अझ गम्भीर विषय मैले अर्को पाटोतर्फ यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु कि यही अध्यागमन विभागको मानव तस्करी सम्बन्धमा भिजिट भिसाको नामबाट चर्चित मानव तस्करी प्रकरणसँग जोडिएको गृह मन्त्रालयले दरबन्दीभन्दा बाहिरको कर्मचारीहरूको सङ्ख्या त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागमा पठाएको छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जानकारी प्राप्त गर्यो। कसरी भनेपछि एउटा उजुरी पर्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। उजुरीमा के भनियो? गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागमा तोकिएको दरबन्दी भन्दा बढी कर्मचारीहरू, माथिल्लो तहका अझ उपसचिव स्तरका ठुलो सङ्ख्यामा कर्मचारीहरू खटाएको छ, निगरानी गरी पाऊँ, कारबाही गरी पाऊँ भनेर एउटा माग भयो। अर्को माग, विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीका कार्यालयहरूमा पनि अहिलेका गृहमन्त्री रमेश लेखकले जथाभावी दरबन्दी सृजना गरेर नेपाली कांग्रेसका कार्यकर्ताहरूको भर्ती केन्द्रको रूपमा गृह मन्त्रालय मातहतका कार्यालयहरूलाई परिचालन गरिराख्नु भएको छ। यो रोक्का गरी पाऊँ, यो अनधिकृत अधिकार प्रयोग गरी गृहमन्त्रीले मनपरी गरिराख्नु भएको छ, यसलाई रोकी पाऊँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यस्तो उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री कार्यालयलाई लेखेर पठाएको छ। दर्शकवृन्द, यो हिजोको विकसित घटना हो। यो हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्रीको कार्यालयमा यही विषय गृह मन्त्रालय मातहतमा यस्तो यस्तो क्रियाकलाप भइरहेको जानकारी प्राप्त भएको हुनाले आवश्यक कारबाहीको लागि भनेर पत्राचार गर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रधानमन्त्री कार्यालयमा यस्तो पत्राचार आइसकेपछि प्रधानमन्त्री कार्यालयले गृह मन्त्रालयलाई पत्राचार गरेको छ। गृहमन्त्रीलाई अब कारण देखाऊ आदेश, अथवा यो अनावश्यक दरबन्दी किन गराइरहेछौ, मनपरी काम किन गरिरहेछौ भन्ने कुरा, अथवा यसले के सङ्केत गरिरहेछ भने दर्शकवृन्द, प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय बीचको समन्वयमा खटपट सिर्जना भइरहेको छ। यो खटपटले सत्ता गठबन्धन पनि गडबड हुने सम्भावना देखा परिरहेको छ। शेरबहादुर देउवा एकातिर केपी ओलीसँग तर्सिराख्नु भएको छ। माधव कुमार नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाहीको प्रक्रिया अगाडि बढाएपछि शेरबहादुर देउवाको सरसल्लाह बिना केपी ओलीले अख्तियारलाई यसरी क्रियाशील बनाएको भन्ने सन्देश स्वयं शेरबहादुर देउवाले प्रचण्डलाई पुर्याउनु भयो। प्रचण्ड र शेरबहादुर देउवाको बीचमा टेलिफोन संवाद भएको कुरा मैले यसअघि पनि चर्चा गरिसकेको छु दर्शकवृन्द। त्यो यो गतिविधि जो सरकारका तर्फबाट गइरहेको छ, यो गतिविधिले अहिलेको सत्ता समीकरण भत्किने सम्भावना पनि बलियो बन्दै गइरहेको छ। एकातिर संसद अवरोध गृह मन्त्रालयको कारणले गर्दा सङ्कटमा को पर्यो? केपी ओली नेतृत्वको सरकार पर्यो। बदमासी कसको छ? गृह मन्त्रालयको अथवा नेपाली कांग्रेसको कोटामा परेको गृह मन्त्रालयको। के कारणले भयो भने मानव तस्करीको कारणले। मानव तस्करीको कारणले गर्दा जो सरकार बदनाम हुन गइरहेको छ, त्यो बदनामीको भारी प्रधानमन्त्री केपी शर्मा ओलीले बोक्ने कि नबोक्ने, यो गम्भीर प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि ठिङ्ग उभिएको छ। त्यसले गर्दा यो बदनामीको भारी नबोक्नको निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकको राजीनामा र उनी विरुद्ध लक्षित नगरे पनि यो घटना बारेमा निष्पक्ष रूपमा छानबिन गराउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हिजो मात्रै गरिएको नेपाली कांग्रेसलाई जो प्रस्ताव हो यही हो, निष्पक्ष रूपमा घटनाको छानबिन गराउनको निम्ति। मानव तस्करी जस्तो जघन्य अपराध, अन्तर्राष्ट्रिय जगतमै नेपालको बेइज्जत हुने यो घटनामा दोषी को हो पत्ता लगाउन आवश्यक छ। कारबाहीको दायरामा तान्नु आवश्यक छ। गैरकानुनी कारबाही रवि लामिछानेलाई गरिएको जस्तो नक्कली मुद्दा सिर्जना गरेर गैरकानुनी कारबाही गर्ने होइन, कानुन बमोजिम कारबाही गर्ने। यदि दोषी छन् भने, दोषी छैनन् भने निर्दोषिताको प्रमाणपत्र दिने, विदा गर्ने। राजीनामा गरेर बसेका गृहमन्त्री रमेश लेखकलाई पनि निर्दोषिताको प्रमाणपत्र दिने, पुनर्बहाली गरिदिने। छँदैछ त बाटो त। यो नजिरको रूपमा पनि स्थापित भइसकेको छ। एकपटक निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्ट्रममा उभिएर बोल्नु भएको एउटा प्रसङ्ग मलाई बारम्बार सम्झना भइरहन्छ। आज पनि त्यो प्रसङ्ग म दोहोर्याउन आवश्यक ठान्दछु। दर्शकवृन्द, कुनै व्यक्तिको विरुद्धमा प्रश्न उठ्यो रवि लामिछानेको विरुद्ध, त्यति बेला नेपाली कांग्रेसले जो आवाज उठाएको थियो एउटा चिर्कटो, जबकि महान्यायाधिवक्ताको कार्यालयबाट रवि लामिछानेको विरुद्ध कतै केही पनि उजुरी छैन भनेर पत्र नै दिइएको थियो। नेपाल प्रहरीको महानिरीक्षकले 77वटै जिल्लामा बुझ्दाखेरि गृहमन्त्री रवि लामिछानेको विरुद्ध कतै पनि जाहेरी वा पूरक जाहेरी नभएको भनेर संसदको एउटा समितिमा स्पष्टीकरण दिनुभएको थियो। स्वयं प्रधानमन्त्री प्रचण्डले पनि मैले बुझ्दाखेरि कतै पनि रवि लामिछानेको विरुद्धमा सहकारी ठगी सम्बन्धमा उजुरी भएको पाइएन भनेर उहाँले पनि बोल्नु भएको थियो। त्यति हुँदाहुँदै पनि संसदीय छानबिन समिति गठन गर्नलाई रवि लामिछाने लक्षित सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गरियो। संसदीय छानबिन समितिले पनि रवि लामिछानेबाट कतै पनि सहकारीको ठगी गरेको पाइएन, प्रत्यक्ष प्रमाण देखिएन। गोर्खा मिडिया प्रालीमा सहकारीको रकम ल्याउने काममा रवि लामिछानेको कतै संलग्नता छ कि भनेर माइन्युटका पानाहरू र पत्राचार गरिएका पत्रहरू सबै एक एक केलाएर हेरियो, कतै पनि त्यस्तो रवि लामिछानेलाई दोषी कायम गर्ने खालको प्रमाण भेटिएन। तर गोर्खा मिडिया प्रालीमा सहकारीबाट जीबी राईले ल्याएको रकम अथवा कसले ल्याएको रकम हो, त्यो रकम ल्याइएको छ, त्यो रकममा रवि लामिछानेले खर्च गर्ने काममा आफूलाई प्रयोग गर्नु भएको छ, सक्रिय रूपमा प्रयोग गर्नु भएको छ। त्यसकारण कानुन बमोजिम कारबाही गर्न सिफारिस गरिन्छ, कानुन बमोजिम कारबाही गर्न सिफारिस गरिन्छ। कम्पनी अन्तर्गत जिम्मेवारी निर्वाह गर्ने क्रममा कम्पनीमा आएको बजेट कम्पनीको खाता सञ्चालन गरेर त्यो खाताको रकम खर्च गर्ने काममा रवि लामिछानेले यदि हिनामिना नै गरेछ, कम्पनी ऐन विपरीत गरेछ भने पनि सरकारवादी फौजदारी मुद्दा लाग्ने हो। खोइ अदालत कहाँबाट पायो अदालतबाट न्याय? न्याय मर्यो कि न्याय जिउँदैछ हाम्रो देशमा? न्यायमूर्तिहरूले गम्भीर समीक्षा गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। जुन जुन अदालतहरूबाट आदेश गरेर रवि लामिछानेलाई थुन्सेकको आदेश अन्तर्गत मुद्दाको पूर्वपक्षको निम्ति जेल चलान गरिएको छ, यस्तो खालको राजनीतिक प्रतिशोधको क्रियाकलाप जो गरिएको छ, यस्तो क्रियाकलाप गृहमन्त्री रमेश लेखकमाथि नहोस्, हुनु हुँदैन। रमेश लेखक मात्र होइन, कुनै पनि व्यक्तिमाथि नहोस्। कुनै पनि अदालतका कुनै पनि न्यायाधीशले यदि यसरी जालसाजीपूर्वक प्रतिशोधको भावना राखेर नक्कली मुद्दा सिर्जना गरेर, लाग्दै नलाग्ने मुद्दा सिर्जना गरेर सहकारी ठगी गरेको प्रमाण नहुँदा नहुँदै पनि सहकारी ठगीको मुद्दा लगाएर सरकारले प्रतिशोधको भावना देखाउन खोज्दा अदालतहरूले त्यसलाई अनुमोदन गरिदिने, त्यसलाई सदर गरिदिने, त्यसलाई अनदेखा गरिदिने, न्यायिक विवेकबाट नहेरिदिने, फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई पनि व्यवस्था गरिदिने। सर्वमान्य सिद्धान्त फौजदारी न्यायको के छ? दशौं अपराधी छुटुन्, तर एउटा पनि निरपराध व्यक्तिले, एउटा पनि निर्दोष व्यक्तिले सजायको भागीदार बन्न नपरोस्। कुन जिल्लाको कुन सहकारीको ठगी गर्यो रवि लामिछानेले? मैले त बारम्बार प्रश्न उठाइरहेको छु। यो मुद्दाको टुङ्गो नलाग्दासम्म मैले प्रश्न उठाइरहनेछु। तर राजनीतिक दलका नेताहरूले गम्भीर बन्न जरुरी छ। यति बेला रवि लामिछानेले एउटा मान्यता स्थापित गरेका थिए, भ्रष्टाचार विरुद्धका एक एक फाइलहरू खोल्ने अभियान थालेका थिए।
त्यो पुराना भ्रष्टाचारका फाइलहरूलाई एक एक गर्दै रवि लामिछानेलाई गृहमन्त्रीबाट पदच्युत गरिसकेपछि सबै मुद्दा नचल्नेमा महान्यायाधिवक्ता कार्यालयबाट फटाफट निर्णय गराउने काम गरिएको छ, जसले गर्दा नयाँ भ्रष्टाचारका काण्डहरू सिर्जना हुन थालेका छन्। उदाहरणको लागि एउटा यही भिजिट भिसा प्रकरणको मानव तस्करी र अर्को नेपाल टेलिकमको आर्थिक घोटालाको भ्रष्टाचार काण्ड नयाँ काण्डको रूपमा स्थापित हुन पुगेका छन्। दर्शकवृन्द, यस्ता खालका काण्डहरूलाई हामीले कारबाही गर्दै जाने, कारबाहीको दायरामा तान्दै जाने, निर्दोषहरूलाई प्रतिशोधको भावना नराख्ने, दोषीहरूलाई संरक्षण गर्नेतर्फ राज्य सत्ता लाग्दै नलाग्ने यस्ता गतिविधि गर्ने हो भने दर्शकवृन्द, म फेरि पनि दोहोर्याएर भन्छु, राजा आऊ देश बचाऊ भनेर नेपाली नागरिकहरूले भन्दैनन्। राजाले पनि व्यथिति, विकृति र विसङ्गतिहरू बढे, नेपाली युवाहरू वैदेशिक रोजगारीमा तडपिनु परेको छ भनेर अहिले गणतन्त्रवादी सरकारका कमजोरीहरूलाई औँल्याउने ठाउँ पाउने थिएनन् त। राजाले त्यसरी औँल्याउने ठाउँ नपाएपछि राजावादीहरूको लावा लस्कर पनि राजा आऊ देश बचाऊ भन्नेतर्फ लाग्ने थिएनन्। त्यसकारण राजनीतिक दलका सबै नेताहरूले गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।